सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्से परिसूचकको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो चारवटा एफपिओ चाहिँ हाम्रो एफपिओ चाहिँ स्वीकृति भइसकेको छ। कुन कुन एफपिओ चाहिँ के कस्तो रहेको छ एफपिओ त्यसको विषयमा जानकारी दिनेछु भने ओम मेगाश्रीमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा पनि जानकारी दिनेछु। अब कुरो गर्नु पर्दाखेरि चाहिँ साताको चाहिँ दोस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। हिजो चाहिँ अर्थात् आइतबार बन्द भएको नेप्से परिसूचक चाहिँ आज घटेर 10 अङ्कले घटेर 2704.70 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिन चाहिँ नेप्से परिसूचक 10.14 अङ्कले घटेको छ र 2704.70 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स 0.95 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.37 अङ्कले घटेको छ र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.36 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। आइतबार 6 अर्ब 83 करोड कारोबार सेयर खरिद बिक्री भएको बजारमा आजको दिन 331 स्टकको 57,585 पटकको कारोबारमा 5 अर्ब 40 करोड 83 लाख 14 हजार रुपियाँ बराबरको 79,35,000 सेयर खरिद बिक्री भएको छ। आजको चाहिँ म अहिले अर्को विषयमा हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। मेडिकेयर हस्पिटलले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गर्न विशेष साधारण सभा बोलाएको छ। कम्पनीले चाहिँ प्रस्ताव पारित गर्नको लागि चैत्र 23 गते साधारण सभा बोलाएको छ। अब हामीले चाहिँ मेडिकेयर हस्पिटलको पनि चाँडै नै आइपिओ भर्न पाउनेछौँ। कम्पनीले चाहिँ चैत्र 1 गते बसेको सञ्चालक समितिको बैठकले धुम्बाराही स्थित रामदास होटलमा बिहान 11 बजे सभा बस्ने निर्णय गरेको छ। सभाले चाहिँ कम्पनीको चाहिँ प्रबन्धक तथा नियमावली संशोधन गर्ने र साधारणलाई चाहिँ आइपिओ जारी गर्ने, आइपिओबाट प्राप्त रकम चाहिँ उपयोग सम्बन्धमा छलफल गर्ने, सञ्चालक समितिको चाहिँ अख्तियारी दिने प्रस्ताव पारित गरेको छ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ अब हजुरहरूलाई अर्को एकदमै विशेष जानकारीमूलक भिडियो हुनेछ। हाम्रो ओम मेगाश्रीमा चाहिँ के कति किता आवेदन पर्यो। ओम मेगाश्रीको चाहिँ जुन ओम मेगाश्री फार्मासिङको रहेको छ आइपिओमा चाहिँ अन्तिम दिन चैत्र 3 गते चाहिँ हेर्ने हो भने चाहिँ 16 गुणा बढीले चाहिँ आवेदन परेको छ। यसको हिसाबले हेर्ने हो भने चाहिँ सिड एन्ड नाइन क्लियरेन्सका अनुसार अन्तिम दिनसम्म यो कम्पनीमा चाहिँ 18,88,836 आवेदकले चाहिँ 2,36,91,510 किताको लागि सेयर खरिद बिक्रीमा चाहिँ आवेदन परेको छ। ओम मेगाश्रीको चाहिँ एकदमै बढी नै भन्नुपर्छ। यो मागभन्दा चाहिँ 16 गुणा बढी आवेदन रहेको छ। अब कुरो गर्नु पर्दाखेरि चाहिँ अर्को हजुरहरूलाई चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा मैले जानकारी दिन गइरहेको छु, जुन रहेको छ हाम्रो एफपिओ निष्कासनलाई चाहिँ चारवटा एफपिओ निष्कासन स्वीकृति पाइसकेको छ। कुन कुन एफपिओमा चाहिँ के कस्तो रहेको छ यसको विषयमा जानकारी म हजुरहरूलाई अब दिन गइरहेको छु। क्रमशः मर्जमा गएका लघुवित्तहरू अब सेयर संरचना मिलाएर धमाधम एफपिओ निष्कासन गर्न लागेका छन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा चाहिँ चारवटा कम्पनीले चाहिँ एफपिओ निष्कासनको लागि अनुमति पाएको छ भने अझै 3वटा कम्पनीहरूले एफपिओ निष्कासन अनुमति कुरेर बसिरहेका छन्। नेपाल राष्ट्र बैङ्कको दबावपछि माइक्रो फाइनेन्स धमाधम मर्जमा गएको छन्। करिब 100को हाराहारीमा रहेको माइक्रो फाइनेन्सहरू अहिले चाहिँ 55वटाको हाराहारीमा छन्। अझै केही जोडी माइक्रो फाइनेन्स चाहिँ मर्जको तयारीमा बसेका छन्। यस वर्षको साधारण सभाले गर्ने अधिकांश माइक्रो फाइनेन्सको चाहिँ मर्ज तथा एनक्युएस एजेन्ट राखेका छन्। हालै चाहिँ मात्रै ग्रामीण विकास लघुवित्त र समाज लघुवित्त मर्ज जाने सम्झौता समेत हस्ताक्षर गरिसकेका छन्। अब कुरो गर्नु पर्दाखेरि सम्झौता ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ संरचना र साधारण संरचना 70:30 को अनुपातमा हुनुपर्छ। साधारण सेयर संरचना मिलाउन गर्न लघुवित्तले चाहिँ एफपिओ विधिबाट चाहिँ सेयर निष्कासन गर्न लागेका हुन्। हुन त एफपिओ निष्कासन गर्दा नेटवर्थ 2 गुणासम्म मूल्य निष्कासन गर्न अनुमति प्राप्त गर्न सकिने भए पनि अधिकांश माइक्रो फाइनेन्सले भने 100 रुपियाँमा एफपिओ निष्कासन गर्ने अनुमति माग गरेका छन्। यो हिसाबले हेर्ने हो भने चाहिँ हामीले मात्र 1000 रुपियाँमा चाहिँ एफपिओहरू भर्न पाउनेछौँ।
प्रिमियममा एफपिओ निष्कासन गर्न लागत 3 वर्ष नाफा गरेको हुनुपर्ने लगायतका प्रावधान रहेको छन्। जुन लघुवित्तले चाहिँ 100 रुपैयाँमै सेयर निष्कासन गर्न अनुमति माग गरेका हुन्। गत वर्षको अधिकांश लघुवित्तले चाहिँ वित्तीय सकारात्मक छैन, सेयर संरचना मिलाउनका लागि मात्रै एफपिओ निष्कासन गरेको हुँदा यिनीहरूले चाहिँ सेयर निष्कासन गरेको किता एकदमै न्यून हुनेछ। चालु आर्थिक वर्षमा समता घरेलु लघुवित्त, माहुली लघुवित्त, स्वरोजगार लघुवित्त र विन नेपाल लघुवित्तले एफपिओ निष्कासन गर्ने अनुमति पाएका छन्, जुन हामीले चाहिँ भरि पनि सकेका छौँ। एफपिओ निष्कासन गर्न अनुमति पाएका छन्। समता घरेलु लघुवित्तले 3,50,900 र 904.25 किता, माहुलीले 4,75,449.15 किता, स्वरोजगार लघुवित्तले चाहिँ 1,95,783 किता र विन नेपाल लघुवित्तले चाहिँ 561,292.50 किता सेयर निष्कासन गर्न अनुमति पाएका छन्। स्वरोजगार लघुवित्तको एफपिओमा हालै मात्र एफपिओ निष्कासन गरेर सर्वसाधारणलाई चाहिँ बाँडफाँड समेत भइसकेको छ भने विन नेपाल लघुवित्तले मात्र एफपिओ निष्कासन हुन बाँकी छ। समता घरेलु लघुवित्त र मनोकामना स्मार्ट मर्ज भएर समता घरेलु लघुवित्त र माहुली सामुदायिक र नवीकरण लघुवित्त मर्ज गएर माहुली लघुवित्त र स्वरोजगार र जनकपुर मर्ज भएर स्वरोजगार लघुवित्त तथा विन नेपाल र नेपाल सर्भा लघुवित्त मर्ज भएर विन नेपाल लघुवित्त नामाकरण गर्ने भएको देखिन्छ। त्यसै गरी अहिले चाहिँ सेभेनको एफपिओको पाइपलाइनमा रहेको चारवटा एफपिओ चाहिँ पाइपलाइनमा रहेको छन्। ती कम्पनीहरू लघुवित्त वित्तीय संस्था रहेको छन् भने एउटा चाहिँ हाइड्रो कम्पनी रहेको छन्, जसमा चाहिँ Butwal power company limited, national लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त संस्था लिमिटेड र किसान लघुवित्त संस्था रहेको छन्। यी कम्पनीहरू नेपाल धितोपत्र बोर्ड सेवनको एफपिओ निष्कासन अनुमति पर्खाइमा रहेको छन् र कुनले चाहिँ के कति किता एफपिओ निष्कासन गर्नेछन्। नेसनल लघुवित्तले चाहिँ 6,69,900 किता एफपिओ निष्कासनका लागि 2081 साल भदौ 7 गते सेवनको निवेदन दिएको छ भने यसको संस्थाले चाहिँ प्रति किता 100 रुपियाँका दरले एफपिओ निष्कासन गर्ने भएको छ। सेयर बिक्री प्रबन्धकको रूपमा आरबी मर्ज ब्याङ्क लिमिटेड रहेको छ। नेसनल समिति लघुवित्तसँग मर्ज गरेर नेसनल लघुवित्तको नामाकरण एकीकृत कारोबार गरेको थियो। अब अर्को रहेको छ विजय लघुवित्त। विजय लघुवित्तले के कति किताका दरले आइपिओ निष्कासन एफपिओ निष्कासन गर्न लागेको छ भने 4,66,817 किता एफपिओ निष्कासनको लागि 2081 साल असोज 23 गते सेवनको निवेदन गरेको छ। सेयर बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। विजयले चाहिँ नयाँ सारथी लघुवित्तसँग मर्ज गरेर विजय लघुवित्तको रूपमा एकीकृत कारोबार गरेको थियो। अर्को रहेको छ किसान लघुवित्त। किसान लघुवित्तले चाहिँ प्रति किता 100 रुपियाँको अङ्कितको दरले 16,66,965 किता एफपिओ निष्कासनको लागि 2078 साल असारको 29 गते सेवनमा निवेदन दिएको छ। सेयर बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने किसान र जालपा लघुवित्त वित्तीय मर्ज भएर किसान लघुवित्तको रूपमा एकीकृत कारोबार गरेको छ। अर्को रहेको छ Butwal power company limited. Butwal power company लिमिटेडले 206 रुपियाँ 29 पैसा रुपियाँमा चाहिँ 1 करोड किता एफपिओ निष्कासनको लागि यो चाहिँ रहेको छ हाइड्रो सेक्टरको रहेको छ। 1 करोड किता एफपिओ निष्कासनको लागि सेवनमा निवेदन दिएको छ। अनुमतिको पर्खाइमा रहेको कम्पनीले चाहिँ 2080 साल फागुनको 27 गते सेवनमा निवेदन दिएको हो। सेयर बिक्री प्रबन्धकको रूपमा एनएमबी इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। कम्पनीले चाहिँ यसअघि पनि 401 रुपियाँमा प्रिमियममा थपेर 501 रुपियाँमा चाहिँ 40,90,000 किता सेयर निष्कासन गरिसकेको थियो। अर्को रहेको छ बुटवल पावर। यिनै चारवटा हामीले चाहिँ एफपिओ भर्न पाउनेछौँ भन्दै म हजुरहरू सामु बिदा चाहन्छु। हस्त, धन्यवाद।
ओमेगा श्रीको चाहिँ ओपनिङ रेन्ज के कति हुनेछ भन्दा यसको चाहिँ नेटवर्थको चाहिँ 3 गुणा बढीसम्म ओपनिङ रेन्ज हुने देखिन्छ। अब नेटवर्थको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको 90 रुपियाँ 17 पैसा रहेको छ भने जसअनुसार चाहिँ नेप्सेको चाहिँ कारोबारको पहिलो रकमको दिनमा चाहिँ 90 रुपियाँ 17 पैसादेखि चाहिँ 270 रुपियाँ 51 पैसा बिचमा चाहिँ ओपनिङ रेन्ज हुनेछ भन्दै म हजुरहरू सामु छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।